राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सार, न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, जब हामी संस्कृतिको कुरा गर्छौँ र जब हामी सुदूरपश्चिमको कुरा गर्छौँ, एउटा बृहत सांस्कृतिक प्रदेशको हाम्रो दिमागमा, हाम्रो मस्तिष्कमा एउटा खाका देखिन्छ। जब हामी यहाँको संस्कृति, यहाँका परम्पराहरू, यहाँका लोकगाथाहरूको जब हाम्रो स्मरण गर्न थाल्छौँ, यो पुरै एउटा प्रदेश, यो सुदूरपश्चिम प्रदेश एउटा भूगोल मात्रै नभएर एउटा सांस्कृतिक प्रदेशका रूपमा हाम्रो अगाडि यसको चित्र झल्किन्छ। थुप्रै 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 समुदायहरूका आफ्ना प्रचलनहरू छन्, आफ्ना रीतिरिवाजहरू छन्, आफ्ना चाडपर्व छन्, तर यी सबै सांस्कृतिक विविधता बीचको एउटा अनुपम एकताको एउटा सम्पदाका रूपमा, एउटा क्षेत्रका रूपमा, एउटा सङ्गमका रूपमा हामी सुदूरपश्चिमलाई देख्न पुग्छौँ। यिनीहरूकै बीचमा एउटा विशेष पर्व छ, त्यो सायद सुदूरपश्चिममा मात्रै छ। त्यो पर्व यहाँकै एउटा मौलिक पर्व हो, मौलिक दिन हो, मौलिक चाड हो, जसलाई हामी ओल्के पर्व भन्छौँ। भदौ जब लाग्छ, भदौ सङ्क्रान्ति अथवा सिंह सङ्क्रान्तिको दिन हामी ओल्के मनाउँछौँ सुदूरपश्चिमेलीहरू। र यसले सानाहरूले मान्यजनहरूलाई, ठुला बडालाई अथवा आफूले आदर गर्नुपर्ने व्यक्तिहरूलाई या ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने दिनका रूपमा हामीले यसरी बुझ्छौँ। तर वास्तवमा ओल्के पर्व हो के? यसले सुदूरपश्चिमको समाज, यहाँको संस्कृतिसँग के सम्बन्ध राख्दछ? आज यही विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यो कुराकानीमा सहभागी हुनको लागि हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, संस्कृतिविद् पद्मराज जोशी हामीसँग हुनुहुन्छ। उहाँ हाम्रो माझ आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
म सुदूरपश्चिममै जन्मेको हुर्केको यहीँको नागरिक, यहीँको जनता, मैले पनि ओल्के त देखेको छु। वास्तवमा ओल्के हो के?
नमस्कार आदरणीय श्रोता र दर्शकवृन्दहरूमा सादर अभिवादन छ र ओल्के पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि छ। यहाँले प्रस्तुत गरे जस्तै ओल्के हाम्रो अहिलेको सुदूरपश्चिम प्रदेश भनौँ अर्थात् हाम्रो साविक रूपमा कर्णाली प्रदेश भनौँ अथवा योभन्दा पनि पर गएर सांस्कृतिक रूपमा राष्ट्रियताको भूगोल अलग भए पनि कुमाउँ गढवालदेखि लिएर कर्णालीसम्मको यो हाम्रो सांस्कृतिक भूगोल हो। यो सांस्कृतिक भूगोलमा मनाइने थुप्रै सांस्कृतिक सम्पदाहरू हाम्रा साझा सम्पत्ति हुन्, साझा सांस्कृतिक सूचक हुन्। तिनैमध्येको एउटा यो ओल्के पर्व हो। यहाँले भने जस्तै ओल्के पर्व भन्ने बित्तिकै त्यो एउटा सौगात, एउटा आह्वान, एउटा आमन्त्रण, यसले धेरै कुराहरूलाई चाहिँ बोकेको छ। र यसले एकातिर त हाम्रो चाहिँ एउटा सामाजिक यो लोक पर्व हो जसले हामीलाई समाजलाई आपसी एकताको सूत्रमा बाँध्ने काम गर्दछ। र विशेष रूपमा यसको निर्माण कसरी भयो भन्दा हाम्रो जो यो कर्णाली प्रदेशको सुदूरपश्चिम प्रदेशको जो भूगोल छ यो आज मात्र नभइकन आदिकालदेखि नै एउटा यो वैदिक सभ्यतामा आधारित, वैदिक संस्कारमा आधारित र वैदिक संस्कृतिमा आधारित हाम्रो यो भूगोल हो। र हाम्रो यो मुहान, हाम्रो यसको मुकुटको रूपमा हामी कैलाश पर्वतलाई लिन्छौँ र कैलाश पर्वत र मानसरोवर, मानसरोवरबाट प्रवाह हुने नदी भनेको नि कर्णाली हो। र कर्णाली नदीलाई नै सरोवरबाट प्रवाह भएको हुनाले त्यसलाई सरयू भनिन्छ भारतमा, तर हामी कहाँ कर्णाली भन्नुहुन्छ।
हजुर।
यहाँ कर्ण पर्वत, कागगिरी पर्वत भन्ने छ, त्यहाँबाट आउने हुनाले यसको नाम कर्णाली भएको पुराणहरूमा पनि वर्णन छ र यसको स्कन्द पुराणको यो मानस खण्डमा वर्णन छ। यहाँका जति पनि सांस्कृतिक सम्पदाहरू छन्, यो भूगोलभित्रका जति पनि चाहिँ हाम्रा देवस्थलहरू छन्, पहाडहरू छन् र नदी नालाहरू छन्, यी सबैको चित्रण हामी स्कन्द पुराणको मानस खण्डमा पाउँछौँ र त्यस्तै पद्म पुराण लगायत अन्य अन्य पुराणहरूमा पनि पाउँछौँ र श्रीमद् भागवत पुराणहरूमा पनि यसका केही सङ्केतहरू हामी पाउँछौँ। यसकारण यसको चाहिँ साइनो आज मात्र नभइकन यी त्यति बेला ऋषिमुनिहरूले जुन जीवन पद्धति निर्धारण गरे ती जीवन पद्धतिहरू लोकजीवनमा कसरी आइरहेका छन् भन्नका निमित्त हाम्रा यस्ता लोकपर्वहरूलाई, लोक संस्कारहरूलाई, लोक संस्कृति र लोक सम्पदाहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसमध्येको एउटा महत्त्वपूर्ण चाहिँ एउटा पर्व चाडपर्व हो र यो एउटा सामाजिक लोकपर्व हो र यसले हामीलाई समाजलाई एकताबद्ध रूपमा एउटा आबद्ध बनाउँछ, भ्रातृत्व, शान्ति, सद्भावना र एउटा सह अस्तित्व सिर्जना गर्ने एउटा पर्वको रूपमा पनि लिइन्छ। र यो पर्व वर्षा ऋतुको अहिले मध्यबिन्दु छ। अहिले हामीले चाहिँ वर्षा ऋतुमा आउने बित्तिकै हामीले आगामीका जो ऋतुहरू छन् तिनलाई हामीले स्वागत गर्छौँ अथवा आमन्त्रण गर्छौँ, आह्वान गर्छौँ। र वर्षाकाल अब करिब करिब चाहिँ निकल्दैछ भन्ने एउटा सङ्केत पनि हो। र यो भूगोलकी, समग्र भूगोलकी इष्टदेवी भनेकी चाहिँ मालिका हुन्। र मालिका यो भूगोलकी इष्टदेवी भएको हुनाले सर्वप्रथम मालिकाको पूजा हुन्छ। मालिकाको पूजा, मालिकासँग हाम्रो चाहिँ वरदा देवीको पनि एउटा साइनो जुडेको छ। जसले मालिकाको दर्शन गर्छ त्यसले वरदा देवीको दर्शन गरेर त्यहाँबाट वरदान मागिसकेपछि र त्यो जानुभन्दा पूर्व एउटा चन्दननाथबाट चाहिँ उहाँको यो के त्यो जुम्लाबाट चन्दननाथको चाहिँ सौगात र यताबाट शैलेश्वरीबाट गोरखनाथको सौगात लिएर त्यहाँ गइन्छ। र त्यो मालिकाको लागि हाम्रो चाहिँ वैद्यनाथ धामबाट चाहिँ भुरुडी जो बिउ हुन्छ र वैद्यनाथ धाममा रोपिएको दिलबेश्वर धामबाट, दिलबेश्वरबाट भुरुडी र वैद्यनाथ धामको अक्षता, यसरी यो समग्र चाहिँ उसको संस्कृतिको एउटा केन्द्र मालिका हो। मालिका पूजा भइसकेपछि अनि यहाँका सबै देवी देवताहरू पूजा हुन्छन्। र मालिका पूजीको चाहिँ नजिक नजिकमा पर्ने, कहिले अगाडि कहिले पछाडि यो होला, यो चाहिँ अब ग्रह नक्षत्रका आधारले ओल्के पर्व हो। र यो ओल्के पर्व त्यस पर्वसँगै चाहिँ एउटा गाँसिएको पर्व हो। र यसले यो एउटा हाम्रो आजको जस्तो थिएन, सञ्चारको माध्यम पनि थिएन। चाडपर्व भन्ने बित्तिकै हाम्रो सञ्चार गर्ने एउटा परम्परागत सञ्चारका माध्यम मध्येका एउटा यी हाम्रा चाडपर्वहरू पनि, रीतिरिवाजहरू पनि एउटा एक त सञ्चारका यिनी माध्यम हुन्। र यो चाडपर्वमा हामीले यदि बाहिर गएको छ भने घरमा आउने, आफूले उत्पादन गरेका वस्तुहरू के के छन्, कृषिजन्य वस्तुहरू के के छन्, तरकारीहरू, गाभाहरू, केराहरू जे छ हामीले उत्पादन गरेका कुराहरू आफ्नो मान्यजनहरूलाई अथवा गाउँको एउटा रीतिथिति हुन्छ, त्यहाँको मुखिया हुन्छ, त्यहाँको रजवार हुन्छ, त्यहाँको भण्डारी हुन्छ र त्यसपछि अरू मान्यजनहरू हुन्छन्। प्रत्येक गाउँमा त्यहाँ चाहिँ सौगात दिनुपर्छ। र कसैले उपकरणहरू निर्माण गरेको छ, कसैले चाहिँ कुनै चाहिँ नयाँ वस्तुहरू उत्पादन गरेको छ, साना साना घरेलु उपकरणहरू, हात हतियारहरू, कुटो, कोदालो, आँसी, बाउसा, हँसिया इत्यादि चाहिँ लुगा कपडाहरू, त्यो पनि चाहिँ आफ्ना कलाहरू, आफ्ना सेवाहरू सौगात दिएर त्यसबाट आशीर्वाद लिने, ठुलाबडाबाट प्रेरणा लिने, प्रोत्साहन दिने, यस्तो हाम्रो रीतिथिति हो। अब त्यसपछि अर्को यो सह अस्तित्वको एउटा जोडिराख्ने पर्व के हो भने आजको यो ओल्के पर्वमा हाम्रो गाउँघरमा हुने मान्छे सबै हुने होस् या नहुने होस्, उदाहरणको निमित्त एउटा कृषि युग हो, हामी सबैको घरमा हामीले गाईबस्तुहरू पालन गर्छौँ। र कतिपय हाम्रो पहाडी भूभागमा यो पर्वमा जब चाडपर्व हुन्छ र कुनैको घरमा गाई भैँसीले दुध दिन्छ, दही दिन्छ, दही हुन्छ त्यसको भने कसैको घरमा हुँदैन। त्यो हुनेले प्रत्येक जसको घरमा हुन्छ नहुनेको घरमा दिनुपर्छ। यसरी बाँड्दै जाँदाखेरि जसको घरमा हुने हुन्छ उसको घरमा थोरै र जसको घरमा गोरसपात छैन त्यसको घरमा बढी पनि आउँछ।
धेरै।
हेर्नुहोस्, यो एउटा अत्यन्त एउटा सामाजिक सौहार्दताको
भनेपछि सरले यस्तो भन्ने हुनुहुन्छ, उल्को भनेको सौगात, त्यसको शाब्दिक अर्थ चाहिँ सौगात।
हो, सौगात हो, सौगात हो, सौगात हो।
त्यसो हो भने सरले अघि कुरा गर्दाखेरि सांस्कृतिक भूगोलको कुरा गर्नुभयो, जो भारतको कुमाउँ गढवाल सहितको एउटा सांस्कृतिक क्षेत्रको कुरा गर्नुभयो।
हजुर, हजुर,
मैले अघि पनि भने ओल्के अरू ठाउँमा मनाइँदैन अथवा कुनै अरू रूपमा मनाइन्छ होला।
बनाइदिनु। हजुर,
त्यसो भए सुदूरपश्चिमेली जनताको या सुदूरपश्चिमेली समाजसँग ओल्केको के साइनो छ त?
हजुर। अब यो त यसै भूगोलबाट यो उत्पादन भएको चिज हो, यो बाहिरबाट आयातित होइन। यसै भूगोलको एउटा मौलिक त्यो सम्पदा भएको हुनाले यसको त सोझो अर्थ भयो नि त, यसको आफ्नो उपज हो, यो बाहिरबाट आएको होइन, यो बाहिरबाट कसैले दिएको होइन, हाम्रो देशको अरू भागबाट पनि आएको होइन। कुमाउँ त चाहिँ हाम्रो के छ भने कुमाउँ हामीभन्दा धेरै सांस्कृतिक रूपमा, राष्ट्रियताको रूपमा अहिले गयो र त्यो कुनै बेला हाम्रै थियो, हाम्रै थियो।
टाढा छैन।
हामीले 24 वर्षसम्म त हाम्रो राज्य गरेका हौँ। जब हाम्रो त्यहाँको चाहिँ जब लडाइँ भइसक्यो, जब हाम्रो चाहिँ लडाइँ हुँदाखेरि हाम्रो चाहिँ दुर्ग, हाम्रो चाहिँ उसमा अङ्ग्रेजी सेनाको सबभन्दा ठुलो जर्नललाई जेलेस्पीलाई चाहिँ त्यहीँ सिद्ध्याएको छ होइन। त्यसपछि सन्धि भयो, सन्धि भएर हामीले चाहिँ सुगौली सन्धि गऱ्यौँ र त्यो भूगोल हाम्रो चाहिँ महाकाली पारीको भूगोल गयो। तर अहिले चाहिँ त्यो राजनीतिक हिसाबले हाम्रो चाहिँ भारतमा भयो भने सांस्कृतिक हिसाबले कर्णालीदेखि लिएर कुमाउँसम्मको चाहिँ हाम्रो एउटा चाहिँ अखण्ड चाहिँ खस राज्य थियो। केदारनाथमा केदारे खसमण्डले भनेर एउटा चाहिँ त्यहाँ एउटा शिलालेख छ। र त्योभन्दा पनि अझ व्यापक रूपमा खस राज्यको व्यवस्था गर्दाखेरि त कश्मीरदेखि लिएर हाम्रो कर्णालीसम्मलाई, कर्णालीको पनि धेरै पूर्वी भागमा पनि छ, त्यसमा 5वटा चाहिँ एउटा राज्यहरू थिए हजुरको।
ती पाँचवटा राज्यहरूको चाहिँ क्रमैसँग चाहिँ तिनीहरूको एउटा सङ्गठन थियो र पाँचवटा राज्यमध्येको एउटा राजा चाहिँ महाराजा हुन्थ्यो, अरू राज्य हुन्थ्यो, 5-5 वर्षको पालो हुन्थ्यो। यसरी हिमाली सभ्यता भन्नु नै एउटा चाहिँ खस सभ्यता हो। अब पछि गएर अब त्यो कर्णाली भन्दा पश्चिमका हिमाचल प्रदेश, लद्दाखहरू अनि हाम्रो चाहिँ त्यो कश्मीरहरू ती छुटे पनि यो हामी चाहिँ लामो समयसम्म चाहिँ हाम्रो कुमाउँ र यो कर्णालीको बिचमा कर्णाली प्रदेश भनौँ न, अब हाम्रो चाहिँ त्यो बाँकी नै रह्यो र नेपाल एकीकरण भइसकेपछि पनि हाम्रो त्यहाँ 24 वर्षसम्मलाई हामीले चाहिँ नेपालीहरूले हामीले शासन गरेका छौँ। सुगौली सन्धिबाट चाहिँ सन्धि भयो, त्यसपछि गयो त्यो होइन, त्यो कुरा हो। यसकारण यो ओल्को भनेको चाहिँ नि हाम्रो यो भूगोलको यो मानसखण्ड भन्दा पनि हुन्छ। यसलाई चाहिँ मानसखण्डले कर्णालीदेखि लिएर चाहिँ हाम्रो चाहिँ कुमाउँ गढवालसम्मको भूगोललाई चाहिँ चित्रण गर्छ स्कन्द पुराणको मानसखण्डले, र कैलाश पर्वत र मानसरोवरलाई पनि त्यसले दिन्छ। यसकारण यो यहाँको एउटा चाहिँ मौलिक सम्पदा भएको हुनाले अब यसलाई हामीले चाहिँ कर्णालीको अथवा कुमाउँको जग्गा भने एउटा पर्यायवाची मानौँ ती हाम्रै, हामी मध्यबिन्दुमा छौँ। मध्यबिन्दुमा सुदूरपश्चिम मध्यबिन्दुमा भएको हुनाले कर्णाली पनि चाहिँ संस्कृतिका रूपमा अब कर्णाली त अभिन्न अङ्गै भइहाल्यो, एउटा सिक्काको दुईवटा पाटा भइहाल्यो, जुनसुकै तरिकाले पनि एउटै समाज हो। तर कुमाउँलाई पनि संस्कृतिका हिसाबले हाम्रो नेपाली भाषाको उद्गममा पनि चाहिँ त्यसको हाम्रो चाहिँ साइनो छ, त्यहीँबाट चाहिँ भएको हुनाले
त्यो ठिक हो, सरले ठिक कुरा गर्दै हुनुहुन्छ। खालि मैले कहाँनिर केन्द्रित गर्न खोजेको भने ठुलालाई अथवा मान्यजनलाई सम्मान गर्ने भने त अरू समाजमा पनि हुन्छ,
अरू अनि अरू अरू तरिका होला, अरू अरू समय होला, अरू परिवेश होला।
अरू तरिका होला। अनि अर्को पनि छ, सरले अघि कुरा गरिरहँदा हामीले घरमा उत्पादन भएको सागसब्जी जे पनि चिजहरू छ, अरू चिजहरू छ, त्यसलाई लगेर सौगातका रूपमा दिने, आशीर्वाद लिने। तर यो जुन ओल्के पर्वमा सौगात दिने कुरा छ, यसले कतिपय सन्दर्भमा चाहिँ अलिकति जातीय रूपमा ठुलो सानो उच निचको एक किसिमको भाव चाहिँ दिन्छ नि त।
अब यो बडा गहिरो प्रश्न ल्याउनु भयो। यो भाव त हामीले नबुझेर हामीले चाहिँ ल्याएको हो, हामीले नबुझेको हो।
हजुर प्लिज। हजुर।
अब हाम्रो यो जातीय कुरालाई हामी ऋग्वेदको पूर्वार्ध कालमा हामी जान्छौँ भने त्यहाँ कुनै पनि जात छैन, हेर्नुहोस्, कुनै पनि जात छैन र त्यहाँ वर्ण चाहिँ छ। र वैदिक सभ्यतामा, वैदिक संस्कृतिमा के हो भने जब ऋषिमुनिहरूले वैदिक र अवैदिकका बिचमा, आर्य र अनार्यका बिचमा रक्त शुद्धताका लागि कसरी यसलाई कायम गर्ने भन्नका निमित्त धेरै एउटा कडा नियमहरू बनाइदिए। आर्य सम्प्रदायका जो चारवटा हामीले वर्ण मान्छौँ, त्यो वर्ण भनेको नितान्त ऋषिमुनिका सन्तान हुन् र त्यति बेलालाई चाहिँ हाम्रो सम्पूर्ण पुराणका वक्ता सुतजी हुन्। सुतजी आफैमा चौथो वर्णका हुन् उनी, होइन? चौथो वर्णका व्यक्ति यदि भेदभाव, जातीय भेदभाव त्यहाँ थियो भने चौथो वर्णको व्यक्ति चाहिँ कसरी चाहिँ एउटा पुराणको प्रवक्ता हुन सक्छन्? सुतोवाच, सुतजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अगस्त्य मुनिलाई चाहिँ धेरै कुराहरू चाहिँ सुनाएका हामी आउँछौँ हजुरको। यो त हामीले पछाडि गएर अब यसका कार्यकारण सम्बन्धहरू धेरै कुराहरू चाहिँ हुन सक्छन्, होइन? अब श्रमका कुराहरू हुन सक्छन्। अब यसलाई चाहिँ एउटा वर्ण विभाजन गर्दाखेरि एउटै बाबुका चारवटा छोरा छन् भने पनि चारवटा छोराहरू चारवटा वर्णमा जाने त्यति बेलाको चाहिँ व्यवस्था हो र त्यो जन्मसँग सम्बन्धित नभइकन कर्मसँग सम्बन्धित थियो। अब हुँदा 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 त्यसले चाहिँ अहिले अब जातीय रूपमा एउटा सानो जात एउटा ठुलो जात भन्ने बिचमा जब शासकहरू यसभित्र पसे, शासकहरूले अनि विभिन्न किसिमका चाहिँ आफूलाई माथि राख्ने अथवा तल राख्ने, ती इन्द्र पनि हुन सक्छन्, ती वरुण पनि हुन सक्छन्, त्यसपछिका पनि हुन सक्छन्, त्यसपछि हामी अरू अरू मान्छेहरूभित्रका पनि हुन्छन्। अनि वर्णलाई पनि श्रम गर्नेलाई कम महत्त्व, श्रम नगरेर खानेलाई बढी महत्त्व, त्यो तरिकाले चाहिँ बनाए। त्यसपछि अर्कोतिर वर्णको चाहिँ ब्राह्मणो मुखमासिद बाहु राजन्या उरु तदस्य वैष्णव्यो शूद्रो अजायत भनेर चारवटा ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर चाहिँ जो विभाजन गर्यो त्यो चाहिँ नि जातसँग सम्बन्धित छैन। प्रत्येक मान्छेको चाहिँ ब्राह्मण मुखमासिद यो ब्रह्माण्डको चाहिँ ज्ञान कहाँबाट हुन्छ भने हातलाई पनि हुँदैन, पैरलाई पनि हुँदैन, पेटलाई पनि हुँदैन। यो भनेको ब्रह्माण्ड हो। ब्रह्माण्डको ज्ञान कहाँ हुन्छ? हाम्रो मस्तिष्कमा हुन्छ। यसकारण प्रत्येक व्यक्तिको चाहिँ मस्तिष्क भनेको चाहिँ ब्राह्मण हो, ब्रह्माण्डको ज्ञान जान्ने। अनि हात नभएसम्म हामी कसैलाई सुरक्षा दिन सक्दैनौँ। यो प्रत्येक मान्छेको हात क्षेत्री हो र हामीलाई चाहिँ कुनै पनि वस्तुको सङ्ग्रह उत्पादन हाम्रो चाहिँ जति मस्तिष्कलाई चाहिने ऊर्जाहरू हुन् र हातलाई चाहिने पैरलाई चाहिने ऊर्जाहरू हामीलाई पेटबाट पाइन्छ हजुरको।
छैन।
त्यो पेट भएन भने अनि त्यसलाई वैश्य भन्यो। वैश्य कृषि गोरक्ष वाणिज्यम, कृषि गर्नु र व्यवसाय गर्नु त्यो वैश्य कर्म हो भनेर भनेको छ। अब त्यसलाई अहिले चाहिँ हामी त सबै अहिले पनि व्यवसायमा छौँ हामी, होइन? त्यो भयो भनेपछि त्यसपछि शूद्र भन्नाले चाहिँ एउटा अत्यन्त पवित्र शुद्ध, कुनै पनि वस्तुलाई शुद्ध रूप दिने, जस्तै यो मग त काँचो माटो हो नि हजुरको चाहिँ माटो हो। माटोलाई जबसम्म परिष्कार गरिएन, जबसम्म शुद्ध गरिदिएन भने त्यसलाई चाहिँ एउटा शुद्ध बनाउनुको निमित्त चाहिँ त्यसलाई चाहिँ हामीले यहाँबाट उहाँ हिँड्ने, उहाँबाट यहाँ हिँड्ने, यी सबै शरीरका सबै भागलाई बोकेर हिँड्ने चाहिँ अनि यो चाहिँ हाम्रो पैर भयो। पैरले हामीलाई चाहिँ शिरलाई पनि बोक्यो, हातलाई पनि बोक्यो, अनि त्यसपछि पेटलाई पनि बोक्यो र यो तिनै चाहिँ शिरको टाउकाको यसले चाहिँ सेवा गर्यो। यसले सेवा गरेको हुनाले प्रत्येक मानिसको पैर चाहिँ नि शूद्र हो। र यस कारण चाहिँ शूद्र भएको हुनाले त्यो सबैको सेवा गर्ने र त्यसको सबैभन्दा चाहिँ टाउको, शिर अनि हात र पेट त्यसमा निर्भर भएको हुनाले अनि मान्छेले त्यसलाई सम्मान गर्नका लागि सबभन्दा पहिला कहाँ हुन्छ त? शिरमा, पैरमा जान्छ। पादो भनेर हामी चाहिँ प्रणाम भनेर चाहिँ हामी कहाँ राख्छौँ? हामी चाहिँ टाउको पनि छुँदैनौँ, हात पनि छुँदैनौँ, पेट पनि छुँदैनौँ, हामी चाहिँ शिरलाई छुन्छौँ। यसकारण शरीरका हिसाबले चार वर्ण हाम्रो शरीरभित्रै छ। यो चाहिँ हाम्रो
सर त्यसो हो भने अर्को एउटा सानो मेरो मनमा जिज्ञासा आयो सरले कुरा गरिरहँदा अघि, यो ओल्को जुन हामी सौगात दिन्छौँ त्यसमा अरू चिजहरू पनि राखिन्छ, फलफुल अरू चिजहरू पनि, सागसब्जी तरकारीहरू, तर कर्कलो चाहिँ त्यसमा अनिवार्य हुन्छ, त्यसको कुनै अर्थ छ?
बिल्कुल अर्थ छ। किनभने कर्कल्लो भनेको यति शक्तिशाली चाहिँ भिटामिनको भण्डार हो त्यो। हामी रुजेका हुन्छौँ, हामी भिजेका हुन्छौँ होइन। अनि त्यसपछि बर्सातको याममा धेरै किसिमका चाहिँ ब्याक्टेरियाहरूले हामीलाई चाहिँ आक्रमण गरिरहेको हुन्छ, हाम्रो शरीर कमजोर भएको हुन्छ हजुरको चाहिँ होइन। खेती गर्नुपर्छ, खेती पनि भर्खरै हामीले निप्टाएर आयौँ। त अब यति बेला हामीलाई के चाहियो भनेपछि भिटामिन चाहियो, ऋतु परिवर्तन हुँदैछ र शरीरमा ताकत चाहियो। यस कारण कर्कल्लोमा जति पनि हरियो चिजहरू सबभन्दा बढी भिटामिनयुक्त, शरीरलाई चाहिने ऊर्जा, शरीरलाई चाहिने जो तत्त्व हो त्यो त्यहाँ पाइने हुनाले त्यसलाई सबभन्दा बढी महत्त्व दिनको कारण त्यसलाई ऊर्जा दिने, हजुरको शरीर तत्त्व दिने, भिटामिन दिने र खाद्यान्नभित्रको पनि अत्यन्त महत्त्वपूर्ण खाद्यान्नको रूपमा त्यसलाई अनिवार्य मानेको छ। र यसपछिको कुनै एउटा यस्तो चाडपर्व छ, मलाई लाग्छ त्यो तिज हो कि जस्तो लाग्छ।
हजुर
तिजमा महिलाहरूले चाहिँ व्रत बसिसके, उपासना बसिसकेपछि कर्कल्लो भात खाने नेपालभरि पनि छ हजुरको चाहिँ सम्पूर्ण छ।
छ।
यस कारण कर्कल्लोको धेरै विशेषता छ। आयुर्वेदका हिसाबले यसको धेरै महत्त्व छ, कृषिका हिसाबले, भिटामिन मिनरलका हिसाबले पनि। म डक्टर त होइन है, तैपनि तथापि मैले चाहिँ अनुभूति गरेका कुराहरूमा चाहिँ हाम्रा संस्कृतिभित्र हाम्रो संस्कारहरू हाम्रा संस्कार मात्र होइनन्, धर्मलाई मान्ने भगवान्लाई मान्ने मात्र होइनन्, त्यहाँभित्र शिक्षा छ। हामी जति पनि चाहिँ संस्कार गर्छौँ त्यहाँभित्र हाम्रो शिक्षालाई प्रवेश गराइदिएको छ हजुरले। हाम्रो चाहिँ ऋषिमुनिहरूले हामीलाई योग गर्नु भनेर शिक्षामा दिइदिएका छन्। हामी सन्ध्या गर्छौँ, सन्ध्यामा हाम्रो योग हुन्छ हजुरको। प्राणायाममा हामीले सन्ध्या गर्दाखेरि हामी प्राणायाम गर्छौँ नि, आचमन गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ, त्यसभित्रै छन्। हामीले अब कति विधिहरू गर्न सकौँला नगर्नुला, आसनका कुरा त्यहाँभित्र छन्। यसकारण चाहिँ हाम्रा जति पनि 16 संस्कारहरू, जन्मदेखि मृत्युसम्मका संस्कारहरू र बिहान सूर्योदयदेखि लिएर अथवा ब्रह्ममुहुर्तदेखि र साथमा नसुजेसम्मका जति पनि दैनिक संस्कारहरू छन्, प्रत्येक संस्कारहरू विज्ञानमा आधारित छन् र त्यस्ती शिक्षामा आधारित छन्। संस्कारभित्र शिक्षा हालिदिएको छ, अलग्गै छैन हजुरको चाहिँ। यसकारण यो पनि एउटा शिक्षा हो कि यति बेला अब यो मौसम परिवर्तन, ऋतु परिवर्तन हुँदैछ र केही दिनपछि हामीले ऋतुलाई पनि चाहिँ आह्वान गर्छौँ। र विशेष गरेर हाम्रो पृथ्वी एउटा गोल छ र हाम्रा ऋषिमुनिहरूले आज मात्र होइन, पश्चिमाहरूले चेप्टो छ भन्थे, हाम्रा ऋषिमुनिहरूले त्यति बेला नै पृथ्वी बाटुलो छ है, गोल छ भनेर यसको नाम भूगोल राखे। र ग्रहाणुको सिद्धान्त आकाशमा नवग्रह छन् भन्ने पत्ता लागेको केवल 400 वर्ष भयो। 200 वर्ष अगाडि त, 2000 वर्ष अगाडि त हाम्रा ऋषिमुनिहरूले त यो छ ग्रह छ भन्ने कुरा ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बदोष गुरुश्च शुक्र शनि राहु केतु सर्वे ग्रह शान्तिकरा भवन्तु भनेर 2000 वर्ष अगाडि नवग्रह छन् भनेर हाम्रा स्तोत्र बनाइदियो हजुरको। ती कुराहरू कहाँ हालिदियो? हाम्रा प्रत्येक पूजा गर्दाखेरि चाहिँ नवग्रहको पूजा हामीले अनिवार्य गर्नुपर्छ, त्यसरी हालिदियो क्या हजुरको चाहिँ यसरी।
ठिक हो, हामी त्यही ओल्केकै कुरा गरिरहेछौँ। खास गरी मैले के देख्छु, आफूले के अनुभव गर्छु भने जति पनि हाम्रो मौलिक संस्कृतिहरू, चाडपर्वहरू र केही प्रचलनहरू छन् ती प्राय हामीसँग प्राकृतिक विपद, रोग व्याधि, महामारी त्यसबाटको मुक्तिको लागि त्यसको कहाँ कहाँ सम्बन्ध देखिन्छ।
हजुर,
ओल्केको सम्बन्ध चाहिँ कहाँ छ
ओल्केको सम्बन्ध अब नजिकै हामी चाहिँ आह्वान गरेँ नि त, मैले आह्वानको कुरा निवेदन गरेँ नि मैले, हामी आमन्त्रण पनि हो कि यो ओल्को भनेको चाहिँ आह्वान पनि हो, आह्वान पनि हो यो चाहिँ।
भनेको आह्वान हो।
ओल्को भन्ने बित्तिकै एउटा भित्री तहबाट के आउँछ भने यसको शब्दमा चाहिँ एकातिर त चाहिँ उपहार हो भने अर्कातिर चाहिँ कुनै कामनाका लागि गर्ने आह्वान पनि हो।
त्यहाँ हामी के पाउँछौँ त भने आशीर्वादका लागि हो भने त्यो पनि आह्वान हो नि त। हामी आशीर्वाद दिनुहोस् भन्नुहुन्छ भने आफ्नो मान्यजनलाई अथवा जहाँ जहाँ जानुपर्ने रीतिथिति छन् त्यो हो। अब नजिकै हामी चाहिँ यो ओल्केपछि हाम्रा यहाँका सम्पूर्ण देवी देवताहरूको पूजा सुरु हुन्छ। हजुरको मालिकाको पूजा भइसकेपछि ओल्केको नजिकै भोलि त आइहाल्यो रक्षाबन्धन, मालिका कहिलेकाहीँ चाहिँ ओल्केभन्दा अगाडि नै पर्छ। मालिकाको पूजा भइसकेपछि र ओल्के र मालिका नजिक नजिकैमा पर्छन् हजुरको। र यसपछि गएर चाहिँ हामी सम्पूर्ण देवी देवताहरूलाई आह्वान गर्छौँ र नजिकै हाम्रो पितृपक्ष आउँछ र पितृहरूलाई हामी आह्वान गर्छौँ। शरद ऋतु आउँछ, हामी चाहिँ नवदुर्गा जो प्रकृतिको उपासना हुन्छ त्यसलाई गर्छौँ। त्यसपछि धन धान्यकी प्रकाशको पर्व आउँछ त्यसलाई गर्छौँ र अन्य त्यसपछिका जातहरू पर्वहरू त्यसको शुभारम्भ चाहिँ आजबाट चाहिँ हुन्छ हजुरको। ओल्क्या नभएसम्मलाई श्रावणको महिनामा हामी कुनै पनि जात हुँदैन, पर्व हुँदैन। असाढमा गङ्गा दशहरा सिद्धिने बित्तिकै हाम्रो चाहिँ सम्पूर्ण ठप हुन्छ भनेपछि यसको शुभारम्भ ओल्क्या नलागेसम्म हुँदैन हजुरको चाहिँ। यसकारण अब हाम्रो रीतिथितिहरू हाम्रा सम्पदाहरूलाई हामीले गर्ने आफ्नो उसमा गर्ने। अब 2 महिनासम्मलाई चाहिँ सबै छुट्टी छ र अब त्यो छुट्टीमा के छ भने हाम्रो चाहिँ कृषि कामहरू गर्नुपर्दछ, अनेकौँ रुझ्नुपर्छ, खोला नालाहरू हुन्छन्, यातायातको चाहिँ बाधा हुन्छ, मानिसहरू एक ठाउँमा भेट हुन सक्दैनन्। यो कारणले त के हुन्छ भने एक ठाउँमा भेट भएर चाहिँ मान्छेको कुशलता के छ, पहिला पहिला त एक डाँडोमा एउटा बस्थ्यो, खोला पारी अर्को बस्थ्यो, खोला पारी अर्को बस्थ्यो। त्यस्तो हाम्रो समाज बसोबासको संरचना पनि त्यस्तो थियो भने चाडपर्वले एक ठाउँमा ल्याउँछ र एकअर्कासँग भेटघाट, एकअर्कासँग हाल समाचार बुझ्ने, संसारको कुरा निवेदन गरेँ नि मैले सुरुमा। यी पर्वहरू भनेका संसार पनि हुन्। हालखबर के छ, अवस्था के छ, गाउँको अवस्था के छ, परिवेशको अवस्था के छ, रोग व्याधिको अवस्था के छ, हुनेको के छ, नहुनेको के छ, यो सबै प्रत्येक समाजमा यो हुँदाहुँदै समाज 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 मिलेर एउटा सभ्यता बन्यो। यो सभ्यता पनि हो यस्तो तरिकाले।
सरले अघि अहिले दोस्रो पटक पनि कुरा गर्नुभयो मालिका पूजाको र ओल्केको बिचको सम्बन्धको कुरो।
हजुर।
ओल्के एउटा सामाजिक चाड, सामाजिक प्रचलन अथवा सामाजिक एउटा संस्कृति हो। यो चाहिँ कुनै पुराणसँग या कुनै धर्मग्रन्थसँग प्रेरित भएर त्यो भएको चाहिँ छैन।
छैन, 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 छैन।
त्यसो भने यसको धेरै संस्कारहरूको पछाडि, संस्कृतिहरूको पछाडि, चाडपर्वको पछाडि एउटा केही न केही जोडिएर आएको हुन्छ। त्यसको त्यो किन त्यो उत्पन्न भयो अथवा किन त्यो मनाउने त्यो प्रचलन किन आयो भनेर एउटा न एउटा किंवदन्तीहरू पछाडि हुन्छन्।
हजुर।
यसको पछाडि केही छ त्यस्तो?
अब यसको पछाडि त त्यस्तो धार्मिक कुरामा त यसलाई नलैजाउँ। यहाँले निवेदन गरेर भने जस्तै यसको धार्मिक सम्बन्ध भन्दा पनि यो सामाजिक लोकपर्व हो, सामाजिक लोकपर्व हो र लोकले अनुभूति गर्यो अब के गर्ने त, यसलाई कसरी उ गर्ने भन्नका निमित्त चाहिँ एउटा चाडपर्वको सिर्जना गरिदियो।
यो हुनु त पनि होइन। हजुर
पिङ खेल्ने चलन पनि छ हाम्रो पहाडमा, पिङ खेल्ने, रमाइलो गर्ने, त्यसपछि खेलमाल गर्ने, डेउडाहरू खेल्ने।
छ।
आज पनि हामी एउटा चाहिँ डेउडा कार्यक्रम भइरहेको छ। आजबाट अब चाहिँ खेलमालका कुराहरू पनि आए, हाम्रा लोक संस्कृति, लोकरञ्जनाका, मनोरञ्जनका कुराहरू पनि आए। यो मन भनेको यस्तो किसिमको छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। सम्पूर्ण सुख र दुःखको कारण चाहिँ मन हो। हाम्रा ग्वाला गोठालाहरू, हाम्रा खेल खेल्ने सामान्य मान्छेहरू पनि चरचर भैँसियामा सरकारी बन्द हो, ये परानी दुःख दिने, ये पापी मन त हो। मनका कुराहरू आउँछन्। यसकारण मन भनेको मानव जातिको एउटा केन्द्रीय विषयवस्तु, मानव जीवनको केन्द्रीय विषयवस्तु हो। मनले नै सम्पूर्ण कुराहरू हुन्छ। जे जति पनि गरेको छ, जे जति पनि हामी उपकरणहरू गर्छौँ धरतीमा, धरतीभन्दा भित्र या अन्तरिक्षमा, मनबाट सङ्कल्पको सिर्जना हुन्छ र त्यो सङ्कल्पको सिर्जना भइसकेपछि त्यो हामी कार्यरूपमा हाम्रो परिकल्पना मनमा नै आउँछ। सबभन्दा बलवान, संसारमा सबभन्दा शक्तिशाली र सबभन्दा छिटो कुद्न सक्ने एउटा बलवान शक्ति छ भने चाहिँ मन छ। यो मन छ। यही मन कोही बेला बुद्धि हुन्छ, कुनै समय यही आत्मा हुन्छ, कति बेला मन हुन्छ, कुनै बेला कुनै अवस्थामा यही चित्त हुन्छ। समग्र मानव जीवन यही मनको चाहिँ अब यो दर्शनतिर गयो, दर्शनशास्त्रको विषय भयो होइन। अब हजुरले सोधे हुनाले अब पकारिहाल्नु भयो, आयो होइन।
होइन, ठिक छ। होइन, मैले खालि त्यही त यसको जस्तो हुन्छ नि त, यो कोही कसैले कुनै प्रचलन 1000 वर्ष अगाडि, कोही 2000 वर्ष अगाडि, कोही 500 वर्ष अगाडि अथवा कुनै कालखण्ड र कुनै कालखण्डको एउटा विशेष कुनै घटनालाई प्रेरित भएर त्यो प्रचलन अगाडि आएको भनेर
यसकारण हजुर, यहाँको भनाइ चाहिँ यो अत्यन्त यो विज्ञान, यहाँले जो कुरा राख्नु भएको छ यो विज्ञान सम्मत हो। कुनै पनि घटनाका पछाडि कार्यकारण सम्बन्ध हुन्छ, कुनै कार्यकारण सम्बन्ध नभइकन घटनाहरू हुँदैनन्।
हुन्छ।
अब यसको कार्यकारण सम्बन्ध भनेको चाहिँ नि हामीले अहिले दोस्रो तथ्य हाम्रा सामान्यमा नआएसम्मलाई यो ब्रह्मवाक्य होइन। मैले बोले भने म पनि कोही चाहिँ ब्रह्मवाक्य बोल्न सक्ने त्यो त होइन नि त। हजुरको मैले आफ्ना अनुभूतिहरू एउटा लोक साहित्यको, लोक संस्कारको अध्ययन गर्ने क्रममा मैले जे भेटाएँ मैले त्यही निवेदन गर्ने हो।
एक्ज्याक्ट हो।
तर यसको अर्थ होइन कि मैले बोलेको कुरा सबै त्यही सत्य हो, अर्को त्यसमा होइन भन्ने कुरा होइन। अब मानिसहरूले यसरी चाहिँ मानिस संस्कृति भन्ने कुरा कुनै देवी देवताले या कुनै अरू तत्त्वले निर्माण गरिदिएको होइन।
संस्कृति मानवद्वारा निर्मित हुन्छ, मानवद्वारा हस्तान्तरित हुन्छ र यदि चाहिँ त्यो समय अनुकूल छैन भने नयाँ पिँढीले नयाँ ग्रहण गर्छ, पुरानो चाहिँ छुट्छ।
भने सही हो।
यो संस्कृतिको विशेषता हो। त अब हाम्रो चाहिँ आज त्यसलाई अब त्यति बेलाको जो आवश्यकता थियो आज आवश्यकता नभए पनि आज हामीले एउटा परम्पराको रूपमा हामी मान्दैछौँ। अहिले त संसार छ हामीसँग, यहाँनिरबाट चाहिँ विश्वको जुनसुकै भागमा पनि हामी संवाद गर्न सक्छौँ। त्यति बेला त आवाजै गर्नु पर्थ्यो या मान्छे पठाउनु पर्थ्यो, नजिक नजिकमा आवाजले हुन्थ्यो, अन्यत्र त संसारको माध्यम भने त मान्छे नै हो। अब त्यति बेलाको लागि अब रोग व्याध, अब यो पौष्टिकताका कुराहरू अनि मनोरञ्जनका कुराहरू, खानपिनका कुराहरूले मानिसले यो आवश्यकता महसुस गरेर आफै नै यसको चाहिँ निर्माण गरे होलान् जस्तो मलाई चाहिँ लाग्छ। अब यो किनभने काहीँ लेखिएको चाहिँ छैन, यसको कार्यकारण सम्बन्ध पत्ता लगाउनलाई पनि धेरै गहिरो अन्वेषण गर्नुपर्छ होइन।
छैन हो।
अब खास यसैमा चाहिँ लागिराखेका अब धेरै चाहिँ बुढापाकाहरूसँग अन्तर्वार्ता लिएर के हो लोकमा जानुपर्छ। कतिपय कुराहरू के हुन्छ हजुरको, जो हामी शास्त्रका कुरा गर्छौँ, शास्त्रमा छैन भने के गर्ने भन्नका लागि लोकमा जानुपर्छ। शास्त्रमा व्यक्त नभए पनि तर लोकको व्यवहारमा त्यो देखिया हुन्छ क्या हजुरको चाहिँ।
देखिन्छ।
हाम्रा जो सुदूरपश्चिमको अथवा यो कर्णाली प्रदेशको जति पनि अब हुन त त्यो हाम्रो चाहिँ संस्कृति यहाँदेखि हाम्रा दाजुभाइहरू उठेर म्यानमारसम्म पूर्व सबै ठाउँमा पुगेका छन् होइन। अब उहाँहरूले कति ग्रहण गरेर यहाँबाट लिनुभयो, कति यहाँ छोड्नुभयो, त्यो त उहाँहरूलाई थाहा होला। तर हामीले कुनै धेरै कुराहरू छोडेका छैनौँ। हाम्रा रीति परम्पराहरू कर्णाली यो सुदूरपश्चिममा त्यहाँ अब अस्ति हामी चाहिँ एउटा विश्वविद्यालयले एउटा कार्यक्रम गरेको थियो, एउटा जिना विश्वविद्यालय हाम्रो चाहिँ अल्मोडामा, त्यहाँ हामी गयौँ। त्यहाँ हामी गइसकेपछि नेपालबाट 20-22 जना हामी थियौँ, त्रिभुवन विश्वविद्यालयका धेरै प्रोफेसरहरू, हामी साहित्यकारहरू पनि थियौँ। हामीलाई त्यो के लागेको थियो भने त्यहाँ धेरै वार्तालापहरू कुमाउँको लागि हामी पनि ए त हाम्रो पनि एउटा पुरानो थलो हो, हाम्रो सम्बन्ध भएको, हाम्रो चाहिँ परस्पर सम्बन्धहरू छन्, त्यहाँका देवता हाम्रा देवता एकै छन्। त्यहाँ कुमाउँमा चाहिँ एउटा कुमाउनी भाषाका बारेमा होला, कुमाउनी कल्चरका बारेमा हामीले सुन्नुला भनेको त त्यहाँ त हिन्दीभन्दा पनि धेरै अङ्ग्रेजीमा मात्रै चाहिँ सबै इङ्ग्लिसमा मात्रै चाहिँ कार्यपत्र प्रस्तुत गर्नुपर्ने कुरा आयो। हाम्रो एकजना हाम्रो डाक्टर साहब हुनुहुन्छ माधव प्रसाद पोखरेल, उहाँले त त्यहाँ भनिदिनु भयो यो त यो काला अङ्ग्रेजहरू उत्पादन गरेर गए अङ्ग्रेजहरूले भनिदिनु भयो होइन, त्यस्तो कुरा पनि पऱ्यो। त कतिपय अवस्थामा त्यहाँको भन्दा हाम्रो यहाँ हामीले अझ धेरै बचाएका छौँ। त्यहाँ अब अङ्ग्रेजी शासनको प्रभाव पऱ्यो, त्यहाँ धेरै कुराहरू चाहिँ हाम्रो यहाँको भन्दा त्यहाँ धेरै अलिकति त्योभन्दा पनि हामी बढी छौँ, यतापट्टि चाहिँ हामी बढी छौँ गरौँला।
ठिक छ, अहिले त्यसमा कुरा गरौँला सर। अनि अर्को एउटा ओल्केसँग अर्को पनि दुई तिनवटा कुराहरू मैले देख्छु, यसो आफूले अनुभव गरेर आएको छु। र एउटा त प्रचलनै छ जसलाई हामी बुढी हाल्ने र बुढी पोल्ने पनि भन्छौँ, त्यसको चाहिँ के सम्बन्ध हो योसँग?
हो हजुर। अब यो पनि लोक परम्परा कुनै घटना घट्यो होला नि त्यहाँको होइन, यसको पनि कुनै शास्त्रीय आधार चाहिँ छैन, शास्त्रीय आधार मैले भेटेको छैन, अब होला कहीँ होला होइन, छैन भन्दाखेरि मैले भेटेको छैन भन्नु पर्यो, छैन भन्दा आज हाम्रो चाहिँ बैतडीतिर भयो, डडेलधुरादेखि लिएर दार्चुलादेखि लिएर विभिन्न ठाउँमा बुढी हाल्ने र पछिल्लो महिनामा एक महिनामा त्यसलाई बुढी पोल्ने पनि एउटा ठुलो चाहिँ ऊ छ होइन।
बुढी पोल्ने हो,
अब बुढी पोल्ने, अब यो बुढी कसलाई भनेको हो, यसको पनि चाहिँ मान्छेलाई, मान्छेको बुढी त कहीँ पनि होइन, त्यो मान्छेलाई पोलिँदैन होइन।
पक्कै होइन, पक्कै
अब त्यो एउटा हामीले कस्तो गर्थ्यौँ भनेपछि एउटा फिन निकाल्छ हजुरको चाहिँ, एउटा भित्र सानो एउटा कीटाणु हुन्थ्यो, त्यसलाई राखेर अनि एउटा झिझरी काँडो भन्ने हुन्छ, हामी कहाँ झिझरी काँडो भन्थ्यौँ हामी चाहिँ होइन, त्यसलाई चाहिँ कुरिलो पनि भन्छ क्यारे अहिले नेपालीमा, त्यसको पनि एउटा मन्टो राखेर अनि त्यसलाई एक ठाउँमा स्थापित गर्ने।
पुतनालाई भन्छ। हो, हो,
अब मलाई के लाग्छ भने त्यो जलाउने भन्दा पनि त्यो भित्रको एउटा जीव छ त्यसलाई पनि राखिन्थ्यो हजुरको, अनि जीव पनि छ वनस्पति पनि छ, त्यो जैविक विविधताको संरक्षण गर्नुपर्छ भन्ने सन्देश हो
मेबी हुनसक्छ।
होइन। जैविक विविधता किनभने हरियो झिझरी काँडो भन्ने छ हाम्रो लोक परम्परामा, त्यो झिझरी काँडो त्यहाँ अनिवार्य हुन्छ र त्यसपछि गएर त्यहाँभित्र एउटा सानो किरा हुन्छ, कालो किरा हुन्छ, त्यसलाई बुढी भन्ने चलन छ हजुरको चाहिँ, र त्यसले ठुलो फिन एउटा चाहिँ ठुलो फिन निकालेको हुन्छ, त्यहाँभित्र त्यो बसेको हुन्छ, मैले बचपनमा देखेको हुँ। अनि त्यसलाई पनि त्यहाँ राखिन्छ। त्यसपछि गएर त्यसमा काँक्राहरू जो हुन्छ लास्टमा काँक्राको हामीले चाहिँ त्यसलाई बलि दिनु भनौँ न, अब त्यो काँक्रा काटेर त्यसलाई नक्खी बनाएर खाने, बुढी पोल्ने भन्ने त्यसलाई त्यसको चाहिँ अग्निलाई आह्वान गर्ने, अग्निलाई चाहिँ चढाउने कुरा हो त्यो।
आह्वान गर्ने हो।
अब वैदिक भाषामा भएपछि त्यो अर्को चिज गर्थे होला, तर लोक भाषामा त हामीले अग्निलाई समर्पण गर्ने हो। हाम्रो जीवनमा अब यो चाहिँ वनस्पति र जैविक विविधता यदि हामीसँग छैन भने केही दिन अगाडि हामीले नागपञ्चमी गऱ्यौँ नि त हजुरको, नागपञ्चमीमा सर्पको पनि पूजा गऱ्यौँ, त्यहाँ माछाको पनि पूजा गऱ्यौँ, त्यहाँ अब के भन्छ बडुवा सडुवा लगायतका साइडमा बनाएका हुन्छ नि खेदडाहरू बिच्छीहरू, ती सबै विषालु जीवहरूको चाहिँ हामीले उ गऱ्यौँ।
पूजा गरेको
यसकारण इकोसिस्टम के छ भने जीव बिना जीव अविनाशी भन्ने एउटा भनेको छ, एउटा परस्पर एउटा चाहिँ एकको अस्तित्व अर्कोमा निर्भर छ।
निश्चित रूपमा।
यस सृष्टिले उत्पादन गरेका सृजना गरेका कुनै पनि प्राणी नहुँदाखेरि प्रकृतिमा त्यसको चाहिँ अर्को प्रभाव पर्छ। यसकारण त्यो सन्देश भनेको प्रकृतिलाई हामीले बचाइराख्नुपर्छ, पर्यावरणलाई हामीले बचाइराख्नुपर्छ। यो वनस्पति र यो कीट पतङ्ग यी सबैको चाहिँ हाम्रो जीवनमा एउटा महत्त्वपूर्ण अस्तित्व छ। यिनीहरूको अस्तित्व नासियो भने हाम्रो पनि अस्तित्व नासिन्छ भनेर तिनीहरूलाई बुढी पोल्ने भन्दा पनि अब त्यसलाई चाहिँ आह्वान गर्ने हो। अग्निलाई तिनीहरूको संरक्षणको लागि चाहिँ त्यहाँ हामीले चाहिँ बुढी पोल्ने कुरा त हामी केही पनि गर्दैनौँ। आगो बाल्छौँ, आगोमा अनि चाहिँ त्यो बनाएका धजा नेजाहरू यताउता केही समर्पण गरौँला र त्यसमा चाहिँ काँक्रालाई उत्पादनहरूलाई चाहिँ चढाउने हो हजुरको। बुढी भनेको चाहिँ कुनै मान्छेको बुढी नभइकन अब यसको नामाकरण कसरी गर्यो त्यो त्यसका पछाडि चाहिँ जानु पर्ला बुढी भनेको। तर मैले बुझेसम्म एउटा चाहिँ बुढी भन्ने सानो हुन्छ,
ठिक छ, सरको कुरा सुनिरहँदा चाहिँ मलाई के लाग्छ भने अहिले हामी कुरा गरिरहँदा चाहिँ ओल्के पर्वको बारेमा चाहिँ अलिकति बढी नै अलिक गहिरो अनुसन्धान, यसको खोजनीति हुनु चाहिँ यसको यसो अलि आवश्यक जस्तो देखियो।
किनभने
अघि सरले कुरा गर्दै हुन्थ्यो, भर्खर पनि यो कार्यक्रममा आउनुभन्दा अगाडि एउटा देउडाको कार्यक्रममा पुगेर आएँ भनेर भन्नुभयो, त्यो कार्यक्रममा सहभागी भएर आएँ भन्दै हुनुहुन्थ्यो। अब केही दिनपछि गौरा सुरु हुन्छ, सुदूरपश्चिमको सबभन्दा बढी सम्मान गरिने एउटा धार्मिक चाड आउँदैछ, संस्कृति आउँदैछ। यसको के सम्बन्ध छ ओल्केले? त्यसले पनि यो गौराहरूलाई पनि आह्वान गरेको, हाम्रो देउडाहरूलाई पनि आह्वान गरेको, अब भनेको रमाइलोलाई पनि आह्वान गरेको हो यसले।
यो एउटै गौरा मात्र समग्र अबका जति चाहिँ नयाँ यहाँदेखि चाहिँ हामी यसरी भनौँ यो नयाँ वर्ष हो, यसरी मान्नुपर्छ हामीले।
हजुर,
ओल्केलाई चाडपर्वहरूको नौलो वर्ष हो यो चाहिँ प्रत्येकको उसमा आउँछ नौलो चाडपर्वहरूको नौलो वर्ष, किनभने बन्द भयो नि त हजुरको चाहिँ, बन्द भइसक्यो शुभारम्भ भइसकेपछि गङ्गा दशहरासम्मका सम्पूर्ण पर्वहरूलाई यसले आह्वान गर्यो क्या हजुरको, ओल्गो दियो, निम्ता दियो, आह्वान गर्यो।
चाडपर्वको नौलो वर्ष, नौलो वर्ष।
त्यस कारण आजबाट चाहिँ त्यसभित्र चाहिँ गौरा पनि आउँछ हजुरको, तिज पनि आउँछ, त्यसभित्र चाहिँ दसैँ पनि आउँछ, त्यसपछि दीपावली पनि आउँछ, हाम्रो त्यसपछि विभिन्न जातहरू पनि आउँछन्, हाम्रो माइमा रनपुतलाहरू पनि आउँछन्, त्यसपछि फागुनको होली पनि आउँछ, चैत्रको दसैँ पनि आउँछ, विषु पर्व पनि आउँछ। विषु पर्व अब अर्को कुरो यो के छ भने यी चाडपर्वहरू हाम्रा पृथ्वी घुम्छ हजुरको, पृथ्वीको चाहिँ जो एउटा भूमण्डलीय रेखा हुन्छ, यो रेखा हाम्रो चाहिँ जीवनमा जति पनि हाम्रा चाडपर्वहरू छन् यी चाहिँ हामीले कतिपय पत्ता लगाएका होला, कतिपय पत्ता नलगाएका होला। खगोलसँग हाम्रो भूगोलको चाहिँ बडा गहिरो छ। खगोलमा आकाशमा रहेका, क्षितिजमा रहेका, अन्तरिक्षमा रहेका जति पनि चाहिँ ग्रह नक्षत्र छन् तिनीहरूको प्रभाव हाम्रो जीवनमा कसरी परेको छ भन्ने पनि एउटा निर्धारण गरेका छन् ऋषिमुनिहरूले। ऋषिमुनिहरूले जुन पर्वहरू जस्तै विषु पर्वको बारेमा पनि काहीँ छैन नि त उल्लेख गरेको चाहिँ शास्त्रहरूमा एउटा चाहिँ सङ्क्रान्तिका हिसाबले त छ, तर विषु पर्व भन्ने पनि हाम्रो यहाँ मात्रै छ नि त हजुरको चाहिँ, अन्यत्र छैन। विषु पर्व भनेको विषुवत रेखा हुन्छ, भूमध्य रेखा पनि भन्छौँ हामी त्यसलाई। त्यो भूमध्य रेखा जब चाहिँ दक्षिणायनतिर प्रवेश गर्न खोज्छ, सूर्यको दक्षिणायनतिर प्रवेश गर्ने अवसरको रूपमा हामी त्यो पर्व मनाउँछौँ भने अब यो चाहिँ करिब करिब उत्तरायणतिरका लागि यो चाहिँ गयो आजबाट। यसको भूगोलसँग पनि यसको खगोलसँग पनि यसको साइनो छ हजुरको चाहिँ। अब बिस्तारै पृथ्वी घुम्ने क्रममा अब यहाँबाट जाँदा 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 हामी माघको महिना त उत्तरायणतिर जान्छौँ हजुरको, दक्षिणायन सुरु भयो भर्खरै, अब यो दक्षिणायन चलिरहेछ, अब उत्तरायणतिरको हाम्रो चाहिँ यात्रा भयो र उत्तरायण सकिन्छ दक्षिणायनतिरको यात्रा हुन्छ, पृथ्वी त घुमिरहन्छ नि त हजुरको चाहिँ। यस कारण यो सौर्यमण्डलसँग पनि यसको केही न केही चाहिँ साइनो छ। र ओल्के भनेको चाहिँ केवल चाहिँ हाम्रो यो मान्यजनलाई उपहार दिने मात्र नभइकन समग्र हाम्रा रीतिथितिहरू, संस्कृतिहरू जति पनि हामीले एक वर्षसम्म सम्पादन गर्नुपर्छ सामूहिक रूपमा, हाम्रा रीतिरिवाज परम्पराहरू तिनीहरूको पुनरावृत्ति र तिनीहरूको आह्वान र ऋतुहरूको आह्वान, अबदेखिका ऋतुहरूलाई चाहिँ हामीले आह्वान गर्ने, ऋतुअनुसारका चाडपर्वहरूलाई आह्वान गर्ने, यो सबै चाहिँ आह्वान भनेको अबदेखि खुल्यो हजुरको।
सौगात दिने हो।
यस कारण यो समुद्घाटन हो, हाम्रा चाडपर्व देवी देवता पुज्ने सबैको समुद्घाटन हो यो।
गुरुले तपाईँले कुरा गरिरहँदा त यसको एउटा बृहत एउटा
बिल्कुलै
चित्र चाहिँ नि एउटा प्रस्तुत गर्दै हुनुहुन्छ, तर ओल्केलाई त एकदम सानो सानो एउटा चाहिँ नि एक दिनको सानो एउटा इभेन्ट, एउटा सानो घटनाका रूपमा मात्रै अहिलेसम्म ग्रहण गरेको अवस्था छ समाजले पनि।
हामीसँग त यस्ता वस्तुहरू छन्। अब हामीलाई एउटा थाहा, अहिले वनस्पतिका कुराहरू आउँछ चाहिँ एउटा यो हामी चाहिँ इन्डियातिर चाहिँ कडी पत्ता भन्छन्, हामी त सोत्तर बनाउँछौँ दिएको।
खडि।
अस्ति हाम्रो चाहिँ एउटा डाक्टर साहबले अरुणा उप्रेती भनेर राम्रो लेख्नुहुन्छ हजुरको होइन, उहाँले त्यसको विश्लेषण गरेको मैले देखेँ। र इन्डियातिर पनि यसो गएका बेला कडी पत्ता भन्ने हामी त त्यसलाई फलेको बेला हामी खान्थ्यौँ हजुरको। त्यसमा त अब यस्तो प्रोटिन चिज वस्तु रहेछ कि हजुरको, आजभोलि हेर्दाखेरि धेरै मान्छेहरू चाहिँ कडी पत्ता खान लागेको मैले पाएँ क्या हजुरको चाहिँ। त्यो जानकारी नपाएसम्म त्यस्तै हुन्छ। सकल पदार्थ जगमाही कर्महीन नर पाओ त नाइ भनेर तुलसीदासजीले एउटा तुलसीकृत रामायणमा भारतको उसमा लेख्नु भएको छ। यसकारण हाम्रा यसभित्रको चाहिँ कार्यकारण यहाँले सुरुमा निकाल्नु भयो भने यी चाडपर्वहरूको कार्यकारण सम्बन्धको अध्ययन हामीले गरेकै छैनौँ, हाम्रो लोकजीवनको वास्तविक अध्ययन भएकै छैनौँ। अलिकति अहिले एउटा नेपालमा जगमान गुरुङ हुनुहुन्छ, म बडा श्रद्धाका साथ उहाँको नाम लिन्छु र उहाँले यस्ता कुराहरूलाई अहिले उजागर गर्दै हुनुहुन्छ। साना साना कुराहरूलाई, लोकमा भएका कुराहरूलाई विज्ञानसम्म ढङ्गले र शास्त्रीय ढङ्गले उहाँले गर्दै हुनुहुन्छ। हाम्रा जति पनि विद्वान हुनुभयो ती विद्वानहरूले लोकको अध्ययन गर्नुभन्दा पनि शास्त्रको अध्ययन गरेर त्यसको विश्लेषणात्मक एउटा चाहिँ व्याख्या गर्नुभयो। र चाहे लोक पर्वका कुराहरू हुन्, चाहे लोक साहित्यका कुराहरू हुन्, अझै हामी प्राइमेरी स्टेजमा छौँ। जो हुनुपर्ने हो हामीले अझ हामी कहाँ भएका कुराहरूलाई हामीले सानो रूपमा हेरेका छौँ र बिन्दुभित्र नै चाहिँ सिन्धु हुँदो रहेछ नि त हजुरको चाहिँ, एउटा सानो बिन्दुभित्र नै सिन्धु हुँदो रहेछ।
निश्चित रूपमा।
अन्त सिन्धु, त्यो सिन्धु समुद्रको चाहिँ जल पनि एउटा
त्यसो भने सर, सुदूरपश्चिम प्रदेश सरकार त्यो राजनीतिक कुरा नगरौँ भन्दा भन्दै पनि सानो अवस्था यो गर्नै पर्ने बाध्यता भयो। सरले के भन्नुभयो भने हामी सुदूरपश्चिमको, मैले पनि सुरुमै भने कि सुदूरपश्चिम आफैमा एउटा सांस्कृतिक एउटा प्रदेश हो। सरले अझ बृहत रूपमा त्यसलाई अझ बढाएर भन्नुभयो कि भारतमा रहेको कुमाउँ गढवाल पनि यही एउटा यो सांस्कृतिक प्रदेशभित्रको एउटा अङ्ग हो भनेर कर्णाली, सेतीकाली र कुमाउँ समेत जोडेर एउटा ठुलो बृहत सांस्कृतिक क्षेत्रका रूपमा कुरा गर्नुभयो।
बिल्कुलै बिल्कुल बिल्कुलै कर्णाली हजुर कुमाउँ यथार्थ त्यही हो।
र अहिले सरले के भन्नुभयो भने हामी प्राइमेरी स्टेजमा छौँ अध्ययनको हिसाबले।
अध्ययनको हिसाबले प्राइमेरी स्कुल हिजोकाले गरे त्यसलाई बुझ्न सक्ने हामी चाहिँ जो अहिले वर्तमान परिवेशमा हामीले अध्ययन गर्नुपर्ने हो, जो हामीले प्रस्तुत गर्नुपर्ने हो, लगानी नै गरेका छैन नि। नेपाल राष्ट्रले कहिले गरे यहाँको संस्कृतिको लागि, नेपालकै लागि गरेका छैन भने सुदूरपश्चिमको लागि त अझै गर्ने कुरा आउँदैन। अब यहाँले भन्नुभयो अब गर्नुपर्ने सरकारले हो, यहाँ अब अन्वेषकहरूलाई पठाउनु पर्यो, त्यो जानु पर्यो, त्यसका कार्यकारण सम्बन्धहरू पत्ता लगाउनु पर्यो, समाजशास्त्रीय दृष्टिकोणले अध्ययन गर्नु पर्यो, मानवशास्त्रीय दृष्टिकोणले अध्ययन गर्नु पर्यो, पुरातात्विक दृष्टिकोणले अध्ययन गर्नु पर्यो। अध्ययनका त विभिन्न पाटा छन् नि त हजुरको। अब पुरातात्विक अध्ययन त हाम्रो चाहिँ यहाँको भएकै छैन, कहीँ कसैले हातै हालेको छैन, कहाँ छ, कुन ठाउँमा उत्खनन भयो हाम्रो चाहिँ पुरातत्वको उत्खनन त हाम्रो कुनै पनि ठाउँमा भएको छैन। एउटा खप्तडको चाहिँ नेपाली भाषाको उद्गम जो खस राज्यको पहिलो त नागदेव शिवभार भन्ने चाहिँ जो खप राजाका संस्थापक हुन्, उनी त आएर डाँफेकोटमा बसेका हुन् नि त। खप्तडको डाँफेकोटमा विक्रमको चाहिँ 5औं शताब्दीमा बसिसक्नु भएको छ भने 5औं शताब्दीदेखिको त्यो भग्नावशेष त कहीँ होला नि त। खै त्यस्ता कुराहरू यहाँ खोजेको सरकारले त लिँदैन, कार्यकर्ताहरूको कुरा सुन्छन्, कार्यकर्ताहरूले भन्छन् भन्दैनन्, कार्यकर्ताहरूले त्यस्तो ज्ञान छ कि छैन हामीलाई थाहा छैन। अब हामी कुन निवेदन, हाम्रो पनि कुरा हो, हाम्रो पनि कुरा हो,
यो कुरा कार्यकर्ताको मात्रै भएन सर, राजनीति गर्नेहरूको मात्रै, यो त अध्येताहरूको
हामीले भन्ने हो, हामीले सुझाव दिने हो, यस्तो छ है, यस्तो गरौँ भन्ने हो। तर कार्यक्रममा राखिदिने त कहिलेकाहीँ अब बुझ्ने मान्छे आए त राखिदिएलान् होइन। अब पहिला त हामी नेपाललाई चाहिँ नेपालले केन्द्रले हेरेन हेरेन भन्थ्यौँ, अब त हाम्रो आफ्नै सरकार छ।
सरकार छ।
योले चाहिँ के गर्नु पर्यो भने यो क्षेत्रलाई अनुत्पादक क्षेत्र हो भन्नु भएन, यो हाम्रो पहिचानको क्षेत्र हो।
सही कुरा।
अहिले एउटा निवेदन गरौँ म यहाँ मार्फत, यहाँको यो लोकप्रिय कार्यक्रम मार्फत, म गत वर्ष चारधाम यात्रा गर्नुपर्छ भन्ने हिसाबले के छ त त्यहाँ चारधाम यात्रा कसरी गरेका छन्, त्यसको के छ संरचना भनेर गएँ हजुरको चाहिँ चारधाम त्यहाँ गएँ। त्यहाँबाट यहाँ आइसकेपछि यहाँ हामी कहाँ पनि चारधाम छन्, जति जस्तो त्यहाँ चारधाम छन् हाम्रो यहाँ पनि चारधाम छन्। एउटा गोदावरी चारधाम छ, गोदावरी गङ्गाको तटमा छ, एउटा परशुराम धाम छ र भगवान्को अवतारसँग सम्बन्धित छ, महाकालीको किनारमा छ, एउटा दिलबेश्वर धाम छ, भगवान् रामसँग सम्बन्धित छ, यहाँ कृष्णसँग सम्बन्धित छ, र वैद्यनाथ धाम छ। वैद्यनाथ धामलाई त यो चाहिँ वैद्यनाथ धाम र मल्लिकार्जुन त द्वादश ज्योतिर्लिङ्गमध्येका दुईवटा लिङ्ग ज्योतिर्लिङ्ग छन्, हामी कहाँ पनि यहाँ छ। अनि यति बेला चाहिँ नि त्यो चार धामको जल ल्याएर यहाँका पनि सबै धामको लिएर मैले वैद्यनाथमा आफ्नो व्यक्तिगत श्रद्धाका लागि यो कोटी हवन लगाएको छु, त्यहाँ मैले चाहिँ चढाएर आएँ हजुरको होइन। त्यहाँ के एउटा गाईको कुरा लिउँ, सानो हाम्रो संस्कृतिको मूल आधार गाई हो। यो त्यहाँका चाहिँ त्यहाँको सरकारले के गरेको रहेछ भने गाईका जातहरू, कुनै गाईको जात बद्री, कुनैको यमुनोत्री, कुनै गाईको नाउँ चाहिँ यो गङ्गोत्री, कुनैको चाहिँ केदार, मन्दाकिनी, जति त्यहाँका सम्पदाहरू छन् तिनका नाउँमा गाईहरूका नामाकरण गरेर तिनलाई संरक्षण अहिले गरिरहेका छन्। त हामी कहाँ पनि यस्ता धेरै थुप्रै कुराहरू छन्।
गाईका कुरादेखि लिएर हाम्रा अरू थुप्रै कुराहरू छन्। हाम्रो लोकजीवनमा चराहरू कस्तो भूमिका छ हजुरको, चराहरू हेर्नुहोस् है, बाजका कुरा छन्, साईका कुरा छन्। डेउडा खेल्ने बेला त हामी बाजेकी सुनौलीको होला भन्न पाइएला कि मुरली सुवा कहाँ बसेकी छ अथवा मैना चरी, चराहरूको भूमिका हाम्रो जीवनमा कस्तो छ हजुरको होइन। ती चरा पनि हाम्रो जीवनमा छन्, जनावरहरू पनि हाम्रा जीवनमा छन्। यसकारण समग्र रूपमा लोक साहित्यको एउटा बृहत भण्डार हो। राष्ट्रकवि माधव घिमिरेले चाहिँ लेख्नुभएछ सुदूरपश्चिम लोक संस्कृतिको समृद्ध भण्डार हो भनेर भन्नुभएको छ। वास्तवमा चाहिँ मिथिला भयो, काठमाडौँ उपत्यकाको संस्कृति भयो, नेवारी संस्कृति भयो र सुदूरपश्चिमको संस्कृति भयो, थारू संस्कृति भयो, अनि हाम्रो चाहिँ यो माथिको चाहिँ राई लिम्बूहरूको लिम्बुवान क्षेत्रको संस्कृति भयो। यी संस्कृति पनि त यति विशाल संस्कृति छन् हजुरको यहाँभित्र, यिनका अन्वेषण हुनु यति बाँकी छ, यति छ। अब मिथिला त अब धेरै हाम्रो पुरानो भइहाल्यो हजुरको होइन। अब हामी कुरा कहाँको कहाँ गइहाल्यो, क्षमा चाहन्छु यदि प्रसङ्गवश आएको कुराहरू हुन होइन।
ठिक छैन, होइन होइन, एकदम सही ठाउँमै गइराख्नु भएको छ।
तर चाहिँ संस्कृतिको अन्वेषणका लागि
खालि मेरो ऊ मात्रै के हो भने सरले कुरा गरिरहँदा मात्रै होइन, सबै संस्कृतिविदहरू, साहित्यकारहरू, लोक साहित्यकारहरूले कुरा गरिरहँदा र सरले अहिले पनि भन्नुभयो एउटा यस्तो ठुलो विराट तस्विर राखिदिनुहुन्छ सुदूरपश्चिमको संस्कृतिको कुरा गर्दाखेरि, तर फर्केर फेरि जब हामी हाम्रो त्यहाँ धरातलमा हेर्छौँ त्यहाँ केही पनि हुँदैन।
केही हुँदैन हो। त्यस कारण त्यो के हुनु पर्यो भनेपछि त्यस क्षेत्रमा जस्तै यहाँले उठाउनु भएको छ, अहिले यहाँले जुन किसिमको चाहिँ विषयवस्तुहरू उठाउनु भएको छ त्यसले हामी जस्ता एउटा लोकजीवनलाई अध्ययन गर्ने मान्छेहरूलाई पनि अलिक प्रेरणा मिलेको छ र त्यो एउटा अवसर राज्यले दिनुपर्छ। यसमा ठुलो साधन स्रोतको खर्च हुन्छ, धेरै समय लाग्छ। एउटा सानो चाहिँ उत्खनन गर्नको लागि एउटा उत्खनन गर्नको लागि कति समय लाग्छ पुरातत्वविदहरूलाई चाहिँ। अब पुरातत्वविदहरू यहाँ छ कि छैन, इतिहासकार हुनु र पुरातत्वविद हुनु अझ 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 फरक कुरा छ होइन।
फरक चिज हो।
विधाहरू अलिअलि अलि फरक छन्, एउटा एकअर्कासँग टाँसिएका भए पनि इतिहासकार र पुरातत्वविदमा धेरै अन्तर त चाहिँ छ हजुरको होइन। त्यो एउटै मान्छेले कोरो इतिहास पढेको मान्छेले पुरातत्वको काम गर्न दुर्लभ हुन्छ, काम गरिरहेको पुरातत्वविदहरू आएर उनले गर्दाखेरि अझ त्यो हुन्छ। यस कारण त्यसका लागि सबभन्दा एउटा यस्तो संस्था होस् जुन संस्थालाई चाहिँ वास्तविक त्यो गर्नका लागि चाहिँ उपकरणहरू र त्यो गर्नका लागि पर्याप्त मात्रामा चाहिँ एउटा चाहिँ साधन स्रोत होस् र त्यसमा मान्छेहरू तन्मय भएर लागुन्, त्यही काम गरून्। वर्षको चाहिँ हामी धेरै कल्पना नगरौँ न, दुईटा कृति मात्र गतिला अन्वेषणका दुईटा कृति मात्र पनि हामीले तयार गर्न पायो भने कृतिका नामको होइन, एकदम गहिरा एक वर्षको दुईटा कृति मात्र हामीले ल्याइदियो भने त 10 वर्षमा त कति 20 कृति आउँछन् हजुरको चाहिँ, धेरै कुराहरू आउँछन् नि हजुरको त्यसबाट।
सत्य कुरा हो,
यसकारण यो राज्यले, हामी पनि राज्यका एउटा अङ्ग हौँ, जनता हौँ होइन। हामी कोही राजनीति गर्ने मान्छेलाई मात्र हामीले दोष दिनु हुँदैन, तर हामीले पनि त्यहाँ भन्नुपर्छ र राजनीति गर्ने मान्छेले हाम्रा कुरालाई यो यसबाट भोट आउँछ आउँदैन त्यो हेर्नु हुँदैन। कतिपय चाहिँ भोट नआउने ठाउँले पनि उसको साख निर्माण गरेको हुन्छ, उसको धरातललाई निर्माण गरेको हुन्छ, उसको राष्ट्रिय पहिचानलाई निर्माण गरेको हुन्छ।
सत्य कुरा हो। हो, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ गुरुजी। अब हामीलाई खबर आइसक्यो, यो हाम्रो कार्यक्रमको समय सकिन आँटिसक्यो, त्यो भएर अब संक्षिप्तमा त्यसो हो भने यो ओल्के पर्वको अहिले त हामी आधुनिक कालमा छौँ, यो आधुनिक कालमा ओल्के पर्वको या ओल्के जुन चाड छ यसको अहिले पनि उत्तिकै औचित्यपूर्ण छ कि के छ?
कहिले पनि इतिहास हामी चाहिँ 3000, 4000, 5000 वर्ष पूर्व खड्याएका मम्मीहरूलाई हामी किन निकाल्छौँ? हामी कहाँ त मम्मी खड्याउने चलन छैन, तर पश्चिममा त छ नि त। जुन चाहिँ पुराविदहरूले कहाँ कहाँ हेर्छन् भन्दाखेरि या त घर वास्तुकलालाई हेर्छन् या त चिहान घाटलाई कहाँ चिहान हुन्छ, हामी त जलाउनेवाला हौँ, हामीसँग त केही पनि हुँदैन। तर जुन समाजमा मान्छेहरू गाड्ने छन् 5000 वर्ष अगाडिको त्यो जो छ नि मम्मी हुन्छ, मरेको डेथ बडी हुन्छ, त्यो डेथ बडीलाई हामी अध्ययन गरेर त्यति बेलाको भाषा, त्यति बेलाको संस्कृति, आजभन्दा मानवशास्त्रीय हिसाबले चाहिँ 2 करोड मानव जातिको उत्पत्ति कहिले भयो भन्नको निमित्त मानवको शारीरिक अङ्गलाई चाहिँ 3 करोड 3.5 करोड वर्ष पूर्वदेखिका चाहिँ मान्छेका जीवाश्महरू तिनको अध्ययन गर्नुपर्ने हुन्छ। जति पुरानो हुन्छ त्यति अध्ययन गर्नुपर्ने हुन्छ। यो हामीलाई आफ्नो चाहिँ मानवको एउटा सामाजिक पहिचानका लागि र आफ्नो गौरवमय इतिहास कायम गर्नका लागि र त्यति बेलाको त्यो युगलाई सम्झनको लागि, अतीतको युगलाई बुझ्नका लागि यी सदैव यी चाहिँ सान्दर्भिक हुन्छ। यिनले पैसा नदेला, उत्पादन हामीलाई नदेला, तर हामीलाई पहिचान दिइरहेको छ। पहिचान नै सबभन्दा ठुलो कुरा हो यो संसारमा चाहिँ। यदि पहिचान मेट्यो भने हामी मेटिन्छौँ, त्यसपछि हामी गाईबस्तुमा र हामीमा चाहिँ फरक हुँदैन, त्यस्तै हुन्छ।
फरक हुँदैन। हवस्, हाम्रो मौलिक चाडपर्व, हाम्रो मौलिक संस्कृतिले हाम्रो पहिचान हाम्रो कायम राख्छ।
पहिचानलाई कायम राख्छ।
यही हजुरको यो कुरालाई लिएर आजको कार्यक्रम हामी समाप्त गर्छौँ।
आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँले यस्तो यो सुवर्ण अवसर दिनुभयो, यस्तो महत्त्वपूर्ण हेर्दाखेरि सामान्य लाग्ने तर यसले हाम्रो सभ्यता, संस्कार, संस्कृति र हाम्रो जातीय पहिचानलाई एउटा प्रज्वलित बनाउने किसिमको एउटा कार्यक्रम, एउटा सानो हेर्दाखेरि ओल्के सानो तर यसले हाम्रो अतीतलाई चाहिँ बोकिरहेको पर्वको बारेमा एउटा चर्चा, विशेष संवाद गर्नुभयो र त्यसमा मलाई पनि यो किन योग्य ठानेर यहाँ बोलाइदिनु भयो, योग्य थिएँ थिएन मलाई थाहा छैन, मैले के कति प्रस्तुत गर्न सकेँ, मेरो विचारमा जे छ मैले त्यही दिने कुरा हो, म ज्ञाता होइन, सबै समग्रको ज्ञाता होइन, जे मैले जाने मैले यति भने, यदि यसमा केही कमी कमजोरी छ भने अरू विज्ञहरूबाट सुझाव पायो भने हामी फेरि आफूलाई पनि परिमार्जन गर्नेछौँ, सिक्नेछौँ यसबाट। र आदरणीय श्रोताहरूमा पनि हार्दिक वन्दन, ओल्के पर्वको हार्दिक शुभकामना। यहाँलाई पनि मलाई एउटा चाहिँ योग्य ठानेर यहाँले अवसर दिनुभयो, यो स्थान दिनुभयो, त्यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको लोकप्रिय कार्यक्रमलाई पनि धन्यवाद, रेडियो परिवारलाई पनि, टेलिभिजन परिवारलाई पनि धन्यवाद।
हस् त, आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत सुदूरपश्चिमको एउटा मौलिक सांस्कृतिक चाड, सामाजिक चाड ओल्केका बारेमा कुराकानी गऱ्यौँ। यो कार्यक्रममा हामीसँग संस्कृतिविद् पद्मराज जोशी हुनुहुन्थ्यो। आजलाई यो कार्यक्रम यति नै। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।